नमस्कार सेवा, welcome back हाउ मिरैनी भ्लग। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। अनि हाम्रो चाहिँ आज मेरो होइन, हाम्रो चाहिँ विशेष के छ भने अब असारमा हाम्रो त काम त बिजी हो क्या। अनि धान पनि रोप्नु पर्यो, अनि छेउछेउमा बोडी नि रोप्नु पर्यो, मास भटमास झिलङ्गे। अनि हाम्रो चाहिँ आज बोडी रोप्ने दिन छ भनेको, कति रोपिन्छ थाहा छैन। अनि हामी चाहिँ बोडी रोप्नु जाँदैछौँ। अनि कुहिरो लागिरहेछ, पानी चाहिँ हिजोदेखि अलिअलि कम भएको छ, पर्छ कि पर्दैन थाहा छैन अब। अनि हामी चाहिँ अब बोडी रोप्छौँ, घाँस काट्छौँ, बोडी रोपेर घाँस काटेर आउनु छ। अनि हामी चाहिँ तल्लो बारीमा बोडी रोप्नु जाने गरेको। हाम्रोमा त अहिले असार साउन भदौ यति काम हुन्छ। अनि फेरि मङ्सिर पुस कार्तिकदेखि अलिअलि सुरु भएर कार्तिक मङ्सिर पुस त ओर्नु ल हामी जाँदैछौँ ल मेरो साथीहरू। अनि हामी चाहिँ मम्मी गइसक्नु भएको छ, अनि भाउजूले कोदाली बोक्नु भइरहेछ। अनि अब के हो यस्तै हो, कोदोको बियाड पनि राख्ने बेला भयो। अनि यहाँ के गर्नु हुँदैछ पनि यता निभुच्यौ बनायो त है
सुँगुरै पत्ता लगाइदिनुहुन्छ।
हो, कता ऊ भयो। टिपा बोडी रोप्नु आँट्नु भएको? बोडी रोप्नु आँट्नु भएको कि बोडी रोप्नु भएको? फुपूहरू के गर्नु हुँदैछ को? बोडी रोप्नु भएको फुपू? ए हजुर,
यहाँ सफा गरिदिनु भएछ नि।
ऊ होला। कसले फुपू? कति राम्रो बनाइदिनु भएछ
खनखान पारिदिनु भइरहेछ वरिपरि।
हाम्रो फुपूको रेममा। फुपूहरू बोडी रोप्नु हुँदै रहेछ। अनि यता पनि टिप्पाहरूले बोडी रोपिसक्नु भएछ। अनि के गर्नु है, मकैको हालत छ यस्तो किराले खाएर कुनै राम्रो छैन। अनि यो चाहिँ
फोटो खिच्दिनु।
म त भिडियो पो खिच्दैछु त।
कता फर्कनु भइरहेछ?
यतै यता दुबेनी खेत, यो घर पनि अब ढल्नु लाग्दै रहेछ।
आओ यहाँ भ्लग, यानि कि मेरो एकमात्र प्रिन्सेस, एकमात्र एकलौती नन्दलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला गाइस। यस्तो दुःख गर्नुहुन्छ, यस्तो दुःख गर्नुहुन्छ कि मा कसम मैले मिल्ने थिएँ भनेदेखि उहिले पैसा आउने बनाइदिन्थेँ।
अहिले मम्मीले 5Gमा मम्मी चल्नुभयो भने। अनि यो घर हाम्रो टिप्पा टिममा हुनुहुन्थ्यो, बित्नुभयो, ढल्नु आँट्यो। तर गाउँहरू सबै रित्तिँदैछ, अब कोही कता कोही बाहिर, यस्तै हो। अब हाम्रोमा मात्रै होइन, सबैतिर होला।
बाटो यस्तो छ, मूल बाटो।
अनि बाटो यी मान्छे भए पो बाटो राम्रो हुन्छ हौ। यी राम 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 राम।
हिँड्दा हिँड्दै सर्प बाघ भालु के के होला भन्ने डर।
खेतबारीहरू बाँझो, खेत यता बारी हुँदै रहेछ।
यो कटर हुनु नि एउटा कटर
त्यहाँ कटर छैन? यो घाँसहरू कसले लान्छ अनि?
जसले बिटा उसले काटेर
ए मारामारी यतै काटे भइहाल्यो त।
आमाले त काट्नु भन्नु भने कोदाली यहाँ काट्नु हाम्रोमा थुप्रै
डाँडा टोल केमा अन्त नि
हाम्रो पनि त्यो यस्तै मलाई चेन लगाउनु मन परेको कि यसरी होइन, कस्तो राम्रो। अनि चाहिँ फुल रोप्दा कस्तो राम्रो देखिन्छ।
लगाउनु नि त कति ल्याउले। आमा तल्लो घरको सबै धान ढलेछ। खास नि मुलाको ए गुको मुला भन्छ, ऊ त्यहाँ अलिकति थापा चिनी धान ढलेको देख्नु भएको छ। त्यो चाहिँ हाम्रो फुपूले मान्छेको गु बोकेर लगाउनु भएको अरे। कस्तो भन्दाखेरि टोइलेट भऱ्यो अरे, अन्त टोइलेट भरेपछि चाहिँ निकाल्नु भएछ होइन, नगएपछि अनि सुकेपछि चाहिँ लगाउनु भएको अरे।
मासम युरियाले के भेट्छ र त्यो मान्छेलाई? यसमा चाहिँ त्यही भएर मदन राईले म लगाउँछु गुको भनेर
रमेशको बुढो धान उफ्री ए घाँस उफ्री उफ्री पाएको।
उफ्रेको छैन त।
कतै नहेरी पो काट्नु।
सबै रातो भएछ मकै त, फाटेछ मेरो चप्पल त लै।
मम्मीले त कच्चा ल्याउनु भएको होइन? कोही त यो अनुहार खाँदै
बोडी रोप्नु कि नरोप्नु अहिले? हो र? उमेश दाई बा आज आउँछ, बुबाले बोलाउनु भएको अरे। उमेश दाईलाई बोलाउनु भएको छ अरे सङ्क्रान्ति मनाउनु। आयो भने खन्नुपर्छ। सजिलो हुँदो रहेछ नि त मकै दोहोर्नुलाई। ए
गेडा भयो जिन्दगी टाँसिएको।
काट्ने काट्ने मामुली यो अब के गर्नुहुन्छ यो माइली काकीहरूले?
खै त एउटाको चाहिँ नलाग्ने रहेछ, बाँझै रहेछ।
छ।
योभन्दा तर अझै अडिलो घाँस छ।
कुहिरो लाग्यो है ड्याममै।
हजुर, नजानेर त मान्छेले कति पो कमाउँछ त साँच्चीकै।
मा चुपा चुपा चुपा। को त? अब पानी नपर्नुलाई हो कि के हो यस्तो हुन थालेको? झन् असार साउन त को छुट्ने अरे? ओ देउरालीमा यो रुद्रा त कत्रो भएछ तल्लो घरको। ए यो तल्लो घरको पनि काट्दै भइगयो त डिलडिल।
फेरि अलिक माथि आइज, यता पनि हुनु चाहिँ तल्लो घरकै अरे।
कता
पोहोर मैले यता काटेको, मम्मीले तल्लो घरको पनि काटिदिएको भन्नुहुन्छ यता।
कता त्यो? अच्छा हो र, त्यसो भए सबै काटिदिए भइहाल्यो नि। ल हामी चाहिँ यही भिडियो मार्फत भन्दैछौँ, तल्लो घरको पनि सबै निम्ठाउनेवाला छौँ। खजुर पनि यहाँ फल्दैछ तल्लो घरमा, जे पनि तल्लो घरमा भन्छौँ, तल्लो घर छ र न हामी छौँ।